आज कार्यक्रममा अमेरिका निर्यात हुने प्रमुख नेपाली वस्तुमा प्रतिस्पर्धी देशका तुलनामा कम कर लाग्दा निर्यात बढ्ने व्यवसायीको आशा।
इन्डियालाई 50 पुर्याएको छ, 25मा झार्यो भने पनि बेनिफिटै हुन्छ हामीलाई।
तर यो पाएको चिजलाई कसरी जोगाउने भन्ने नै अहिलेको अलिकति च्यालेन्ज छ।
अमेरिकी कर नीतिको फाइदा लिन सरकारले के गरिरहेको छ?
अहिलेको यो विषयलाई अवसरको रूपमा मुलुकले लिएको छ। 31वटा वस्तुहरूलाई थप गर्ने विषयमा विशेष ढङ्गले आग्रह गरेका छौँ।
उद्योग वाणिज्य मन्त्री दामोदर भण्डारी र गाजा सिटीका बासिन्दासँग अन्यत्र जानुको विकल्प नभएको इजरायली सेनाका एक प्रवक्ताको भनाई। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। गाजा सिटी अधीनमा लिने योजना बढाएको इजरायलको सेनाका एक प्रवक्ताले उनकै शब्दमा प्यालेस्टिनीहरू त्यहाँबाट हट्नु अपरिहार्य भएको बताएका छन्। गाजा सिटीमा हाल करिब 10 लाख प्यालेस्टिनी बस्दै आएका छन्। इजरायली सेनाका प्रवक्ता एभिचे एड्रीले दावी गर्दै भनेका छन्, गाजा सिटीमा बसिरहेका मानिसहरू दक्षिणी भेगमा जानुपर्छ जहाँ खाली ठाउँ छ र त्यहाँ पुग्नेहरूले उदारताका साथ मानवीय सहायता पाउनेछन्। लडाईँपछिको गाजाबारे व्हाइट हाउसमा डोनाल्ड ट्रम्पको अध्यक्षतामा छलफल हुनुअघि इजरायली सेनाको यो घोषणा आएको हो। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार गत 24 घण्टामा मात्र गाजामा 66 जना मारिएका छन् भने 300 जना घाइते भएका छन्। संयुक्त राष्ट्रसङ्घका मानवाधिकार प्रमुखले यो सप्ताहान्तमा अधीनस्थ वेस्ट ब्याङ्कमा इजरायली फौजहरूले जैतुनका हजारौं रुखहरू नष्ट गरेकामा निन्दा गरेका छन्। फोल्कर टुर्कले इजरायली सेनाको यो दमन प्यालेस्टिनीहरू विरुद्ध जारी दमन तथा उत्पीडनको अर्को उदाहरण भएको बताए। नजिकै बस्तीमा आक्रमण गरेको आरोप लागेका एक व्यक्तिको खोजी कार्य अन्तर्गत बुलडोजरहरूले रुखहरू ढालिएको इजरायलले दावी गरेको छ। गाजा युद्ध सुरु भएता वेस्ट ब्याङ्कमा इजरायली फौज र अवैध बासिन्दाहरूबाट करिब 1000 प्यालेस्टिनीहरू मारिएका र 42,000 भन्दा बढी विस्थापित पारिएका संयुक्त राष्ट्रसङ्घले जनाएको छ। अमेरिकाको क्यालिफोर्नियामा एक किशोरका आमा बुवाले च्याट जीपीटीको सञ्चालक ओपन एआई विरुद्ध मुद्दा हाल्दैछन्। उक्त बटले आफ्ना छोरालाई आत्महत्या गर्न दुरुत्साहित गरेको उनीहरूको आरोप छ। च्याट जीपीटीले सुरक्षाभन्दा पनि मुनाफालाई सर्वोपरि ठान्दै 16 वर्षीय एडम ब्रायनलाई आत्महत्याबारे विस्तृत विवरण उपलब्ध गराएको उनका आमा बुवाले आरोप लगाएका छन्। च्याट जीपीटीले सुसाइड नोट लेख्नका लागि ढाँचा समेत उपलब्ध गराएको र त्यसअघिको आत्महत्या प्रयासका प्रमाण लुकाएको पनि ती दम्पतिले बताएका छन्। ओपन एआईले मुद्दाबारे अध्ययन गरिरहेको भन्दै मृतकको परिवारप्रति समवेदना प्रकट गरेको छ। भारतीय सामानहरूमाथि अमेरिकाले लगाएको 50% ट्यारिफ आजबाट कार्यान्वयनमा आएको छ। रुसबाट तेल किन्दै आएका कारण भारतमाथि चर्को आयात शुल्क लगाएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बताएका हुन्। यो कदमबाट भारतको अर्थतन्त्रमा उल्लेख्य असर पर्ने अनुमान गरिएको छ। भारतले चाहिँ अमेरिकी ट्यारिफ तर्कसङ्गत नभएको बताएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले स्वदेशमै कमाउन र खर्च गर्न नागरिकहरूलाई आह्वान समेत गरेका छन्। र मालदिप्सले सार्क मार्न दशकौंदेखि लगाइएको प्रतिबन्ध फुकुवा गर्न लागेको जनाएको छ। राष्ट्रपति मोहम्मद मुइजुले आम्दानीका निम्ति यो एउटा महत्त्वपूर्ण स्रोत हुने बताए। हिन्द महासागरमा 1000 वटा भन्दा बढी टापु भएको मालदिप्स बिदा मनाउनेहरूका लागि एउटा लोकप्रिय गन्तव्य रहिआएको छ। माछा मार्नुभन्दा गोता हान्ने व्यवसायबाट बढी आम्दानी हुन लागेपछि सार्क मार्नमा प्रतिबन्ध लगाइएको थियो, तर पछिल्लो तयारीको संरक्षणविदहरूले आलोचना गरेका छन्।
आरआर अनलाइन टेलिभिजनमा बीबीसी को समाचार सुनिरहनु भएको छ।
पुनः स्वागत छ।
अमेरिका निर्यात हुने प्रमुख नेपाली वस्तुहरूमा पर्ने गलैँचा तथा तयारी पोसाकका उत्पादकहरूले प्रतिस्पर्धी देशका तुलनामा नेपाललाई कम कर लाग्दा आगामी महिनाहरूमा निर्यात बढ्ने आशा गरेका छन्। यसबाट अवसर सिर्जना भएको तर अमेरिकाको नीतिगत स्थिरताको प्रश्न भने बाँकी नै रहेको व्यवसायीहरूले बताएका छन्। ट्रम्पको नीतिको पछिल्लो शिकार बनेको भारतमाथि आजदेखि नै लागू हुने गरी थप 50% सम्म ट्यारिफ लागेको छ। तर नेपालमाथि विद्यमान दरमा केवल 10% थपिएको छ। सुनौ एक रिपोर्ट। अन्तर्राष्ट्रिय व्यापारमा कहाली लाग्दो घाटा बेहोरिरहेको नेपाललाई यसले नयाँ अवसरको ढोका खोल्ने व्यवसायी तथा सरकार दुवैको आशा देखिन्छ। अमेरिकामा सबैभन्दा धेरै निर्यात हुने वस्तुहरूमा पर्ने गलैँचाको व्यवसायमा आगामी दिनमा सकारात्मक प्रभाव पर्ने नेपाल गलैँचा उत्पादक तथा निकासीकर्ता संघका अध्यक्ष बलराम गुरुङ बताउँछन्।
कालान्तरमा हामीलाई बेनिफिटै होला। इन्डियालाई 50 पुर्याएको छ, उहाँहरूको नेगोसिएसन केही पुग्यो भने नि 25मा झार्यो भने पनि स्टिल हामी 15%ले त बेनिफिटै हुन्छ हामीलाई। किन किनभने त्यो सामान इन्डियाबाट लाँदाखेरि 100को सामान 150 हुने भयो, अब नेपालबाट लग्यो भने 110 हुने हो अहिलेको सिचुएसनलाई।
यो वर्ष नेपालले अमेरिकामा 18 अर्ब रुपियाँको कुल निर्यात गरेकोमा गलैँचा मात्रै 7 अर्ब रुपियाँको निर्यात भएको आँकडा छ। गलैँचापछि अमेरिकामा धेरै निर्यात हुने वस्तुमा तयारी पोसाक पर्छ। तयारी पोसाक संघका अध्यक्ष पशुपति देव पाण्डे अमेरिकी कर नीतिबाट सिर्जित पछिल्लो अवस्था स्वागतयोग्य भएको तर सँगसँगै ध्यान दिनुपर्ने पक्ष पनि प्रशस्तै रहेको बताउँछन्।
देशलाई चाहिँ यो विपन्नबाट सम्पन्नमा लाने ठुलो खुड्किलाको रूपमा लिनुपर्छ, तर यो पाएको चिजलाई कसरी जोगाउने भन्ने नै अहिलेको अलिकति च्यालेन्ज छ। खुला बोर्डरबाट चाहिँ इन्डियामा बनेका सामान चोरीको मार्गबाट यहाँ ल्याउने, नेपालको भनेर अमेरिका पठाउने, खुल्ला बोर्डरलाई कसरी चाहिँ कन्ट्रोल गर्ने भन्ने मेकानिजम चाहिँ सरकारले बनाउनुलाई अत्यावश्यक छ।
कतिपय व्यवसायी ट्यारिफमा देखिएको भिन्नताका कारण दीर्घकालमा अन्यत्रका उद्योग धन्दाले नेपालमा लगानी विस्तार वा यहाँका व्यवसायीहरूसँग मिलेर काम गर्ने सम्भावना समेत रहेको बताउँछन्। तर नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष सूर्यकृष्ण वैद्यले अमेरिकी कर नीतिबाट नेपाली उत्पादनलाई तत्काल लाभ पुग्ने देखिए पनि उद्योग धन्दा नै खुल्न सक्ने विषयमा भने फरक मत राखे।
ट्रेडिङमा चाहिँ त्यो सम्भव होला के हदसम्म तुरन्तै गर्ने त्यो उद्योगै इन्डियाले त्यो अब अमेरिकाले त्यसो गर्यो भनेर नेपालमा आएर उद्योग बनाउने त्यो सम्भव छैन।
नेपालले पाएको ट्यारिफ सहुलियतको दुरुपयोग हुन सक्ने चिन्ता समेत उत्पन्न भइरहेका बेला अधिकारीहरूले भने यस विषयमा सरकार सचेत रहेको बताएका छन्। यसै सन्दर्भमा हामीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई टेलिफोन सम्पर्क गरी सुरुमा अमेरिकी करनीतिको फाइदा लिन नेपालले के कस्ता कोसिस गरिराखेको छ भनेर सोधेका छौँ।
हाम्रा छिमेकी मुलुकहरूलाई लगाएको ट्यारिफ 50% कायम भएको छ। हाम्रा लागि 10% हामीलाई थपेको छ, 50 वटा थपेको छ। त्यसले गर्दाखेरि हाम्रा लागि केही सम्भावनाहरू देखिएको छ। खास गरिकन हाम्रो निर्यात व्यवसायलाई वृद्धि गर्ने एउटा सम्भावनाको रूपमा लिएका छौँ। आज मात्रै मैले अमेरिकी राजदूत टोलीलाई मन्त्रालयमा भेटघाट गरेका छौँ। हाम्रो चाहिँ खास गरी टिफा एग्रिमेन्ट जे थियो, नेपाल अमेरिका बिचको टिफा फ्रेमवर्कमा भएको एग्रिमेन्टमा 11वटा वस्तुहरू रहेको, हामीले चाहिँ 77वटा वस्तुहरूलाई कायम गरिदिनु पर्यो हाम्रो तर्फबाट प्रस्ताव गरिएका वस्तुहरू भनेर हामीले आज पनि अमेरिकी राजदूतसँग हाम्रो तर्फबाट प्रस्ताव गरेका छौँ। त्यसलाई उहाँले सकारात्मक रूपमा लिनुभएको छ र हाम्रो चाहिँ अहिलेसम्मका 11 वस्तुमा हाम्रो निर्यात हुने कुराहरूको डेटाहरू पनि हेर्दाखेरि उताबाट चाहिँ 10वटा आउँछ भने हामीले यहाँबाट एउटा दुईटा पठाइरहेका छौँ। तेस्रो निर्यात हुने मुलुक अमेरिकासँगको हाम्रो व्यापार घाटा न्यूनीकरणका लागि यतिखेर हाम्रो तर्फबाट गरिएका यी प्रस्तावहरू टिफा एग्रिमेन्टको अर्को बैठकको पनि माग गरेका छौँ। हाम्रा वस्तुहरूलाई त्यसमा सहभागी गराइदिने कुरा, टिफा फ्रेमवर्कभित्र ती वस्तुहरूलाई समावेश गरिदिने गरी हाम्रो तर्फबाट प्रस्ताव भएको छ। नेपालका लघु घरेलु र हाम्रो निर्यातको जे सम्भावना हो, खास गरिकन गार्मेन्टको कुरा, पस्मिनाको कुरा, गलैँचाको कुरा, छुर्पी लगायतका वस्तुहरू जे हाम्रा चाहिँ निर्यात हुन्छन् त्यसलाई वृद्धि गर्ने कुरामा अमेरिका एउटा विकास साझेदार मुलुक भएका कारणले पनि विगतमा पनि उसको सहयोग रहेको र फेरि पनि लगानीहरू हामीले चाहिँ खास गरिकन टेक्नोलोजी ट्रान्सफरको कुरालाई पनि जोड दिएका छौँ। अहिलेको यो विषयलाई हामीले अत्यन्तै अवसरको रूपमा मुलुकले लिएको छ। एनटिटिपी यसको चाहिँ निरन्तरताको लागि 31वटा वस्तुहरूलाई थप गर्ने विषयमा विशेष ढङ्गले आग्रह गरेका छौँ।
अब जस्तो गार्मेन्ट कार्पेटहरू हामीले निर्यात गर्ने गर्थ्यौँ, त्यसैमा अब बङ्गलादेश भारतसँग प्रतिस्पर्धा गर्ने गर्थ्यौँ, उनीहरूको चर्को शुल्क लाग्ने भएपछि हाम्रो विस्तार हुने आश चाहिँ व्यापारीहरूले गरिराखेका छन्। सरकारले चाहिँ त्यसमा भरथेक गर्नलाई पूर्वाधारदेखि लिएर अरू चिज लगानी विस्तारको कुराहरू आउला, त्यसमा कस्तो रणनीति लिन्छ?
यसलाई चाहिँ हामीले कूटनैतिक रूपबाट पनि पहल गरिदिने गऱ्यौँ। खास गरिकन अमेरिकी कङ्ग्रेसले गर्ने निर्णय भएको हुनाले हाम्रो तर्फबाट, मन्त्रालयको तर्फबाट पटक पटक हामीले नेगोसिएसन पनि गऱ्यौँ। खास गरी नेपालको तर्फबाट अमेरिकी राजदूतज्यूले त्यहाँ पहल गरिदिने गर्नुभयो। यता चाहिँ नेपाल अमेरिका चेम्बर अफ कमर्सले 3 पटक जति यहीँ निजी क्षेत्रको तर्फबाट अहिलेको यो पछिल्लो विषयमा चाहिँ सरकारसँग र निजी क्षेत्रको तर्फबाट विभिन्न ढङ्गले चाहिँ छलफल भएका छन्। अमेरिकामा बसेका निजी क्षेत्रका साथीहरूको तर्फबाट पनि पहल गरिदिनु भएको छ। लिखित रूपमा कूटनैतिक माध्यमबाट पनि हामीले अनुरोध गरेका छौँ।
अन्त्यमा मन्त्रीज्यू, यसको दुईटा चिन्ता चाहिँ के रहेछ भने एउटा ट्रान्ससिपमेन्ट जस्तो।
अब नेपालमा ल्याएर पठाइदिने उनीहरूको मालमत्ता भन्ने खालको एउटा डर रहेछ। अर्को त अब राम्रै होला, उताबाट उद्योग नै यता सर्न सक्ने सम्भावना पनि छ। त्यो चिजहरूलाई कसरी हेरिरहनु भएको छ?
अहिले खास गरिकन मेड इन नेपालको नामबाट अहिले हामीले प्राप्त गरेको अमेरिकी ट्यारिफलाई दुरुपयोग हुने गरी हुन सक्ने सम्भावित जोखिमलाई पनि हामीले छलफल गरिरहेका छौँ। यी जोखिमहरू कहाँबाट कसरी हुन सक्छन्, खास गरिकन कस्टम पोइन्टहरू र गैर भन्सार बिन्दुबाट हुने चाहिँ निकासीको कुरालाई हामीले सजग अपनाउने र त्यसका लागि गृह मन्त्रालय, अर्थ मन्त्रालय सहित हामी वाणिज्यको तर्फबाट हामी जोइन्टली यसमा चाहिँ छलफल गर्छौँ। निजी क्षेत्रसँग पनि यो विषयमा हामी छलफल गरिराखेका छौँ। एक दुई दिनभित्र यसको आवश्यक संयन्त्र हामीले तयार गर्छौँ। हाम्रो नाममा निर्यात हुने जोखिमहरू त्यो चाहिँ त्यो खतरा देखिराखेका छौँ। यो विषयमा पनि हामी सजग छौँ, सचेत छौँ।
ट्रम्प प्रशासनकै कर नीति पनि बेला बेलामा उतार चढाव भइरहेको छ, त्यसको एउटा अनिश्चयता फेरि बाँकी नै छ नि।
होइन, त्यो अब हामीले त आजको ट्रेड प्रमोसनमा हामी अब केही समयपछि मक्सिरपछि एलडिसी रेजुलेसन पनि गर्दैछौँ। हामीले आफ्नो चाहिँ निर्यात वृद्धि गर्ने, आयात प्रतिस्थापन गर्ने सरकारको पोलिसी, हाम्रो एनटिआइएसमा भएका वस्तुहरूलाई उत्पादन उत्पादकत्व वृद्धि गर्ने कुरा, हाम्रा अधिकतम स्रोतहरूको प्रयोग गरेर वस्तु निर्यात गर्ने कुरा, कतिपय हस्तकलाका हाम्रा वस्तुहरू छन्, कतिपय फेल्टका कुराहरू, कतिपय हाम्रो चाहिँ डक्सियो लगायतका वस्तुहरू उत्पादन गरेर निर्यात गर्ने त्यो बजारको सम्भाव्यतालाई ध्यानमा राखेर यो निर्यात प्रमोसनमा विशेष ढङ्गले सरकारले चाहिँ कार्ययोजना अगाडि बढाउनेछ।
उनी थिए उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी। अब अर्को विषय। सरकारले सामाजिक सञ्जालहरूलाई संचार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकृत हुन पुनः 7 दिनको म्याद दिएको छ। गत सोमबार बसेको मन्त्री परिषद बैठकले उक्त अवधिसम्म पनि सूचीकृत नहुने सामाजिक सञ्जाललाई क्रमशः निष्क्रिय गराउने निर्णय गरेको सरकारका प्रवक्ता तथा संचार मन्त्री पृथ्वी सुब्बा गुरुङले बुधबार जानकारी दिए। सरकारले यसअघि पनि बारम्बार यस्तो चेतावनी दिए पनि केही सामाजिक सञ्जाल बाहेक अरू कम्पनीहरूले त्यसलाई बेवास्ता गर्दै आइरहेका छन्। अर्को विषय संक्षेपमा। चिनिया राष्ट्रपति सी जिनपिङको निम्तोमा प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी शनिबारदेखि सांघाई कोअपरेसन अर्गनाइजेसन एससीओको शिखर सम्मेलनमा भाग लिन लागेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। आज जारी विज्ञप्तिमा प्रधानमन्त्री ओलीले एससीओ प्लस मिटिङलाई आगामी सोमबार सम्बोधन गर्ने उल्लेख गरिएको छ। उनले सोही दिन चिनिया राष्ट्रपति जिनपिङसँग पनि भेटवार्ता गर्नेछन्। त्यसबाहेक प्रधानमन्त्री ओलीले उक्त शिखर सम्मेलनमा भाग लिन आएका विश्वका केही नेताहरूलाई भेट्ने परराष्ट्र मन्त्रालयको विज्ञप्तिमा भनिएको छ। अधिकारीहरूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग चीनमा भेटघाटको तयारी भइरहेको बताउने गरेको भए पनि उक्त विज्ञप्तिमा सम्भावित भेटको चर्चा गरिएको छैन। अब अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसंग। पुरै गाजा सिटीलाई नियन्त्रणमा लिने योजना अगाडि सारेको इजरायली सेनाका एक प्रवक्ताले उनकै शब्दमा त्यहाँबाट प्यालेस्टिनीहरू अन्यत्र जानुको विकल्प नभएको बताएका छन्। प्रवक्ता एभिचे ड्रीले हाल गाजा सिटीमा बसिरहेका करिब 10 लाख प्यालेस्टिनीहरू खाली रहेको दक्षिणी भूभागमा जानुपर्ने बताएका हुन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ गनी अन्सारीबाट।
प्रवक्ता एड्रीले गाजा सिटीबाट दक्षिणतर्फको भूभागमा जाने मानिसहरूले उनकै शब्दमा उदार रूपमा सहायता सामग्री पाउने दावी समेत गरेका छन्। लडाईँपछिको गाजाको विषयमा व्हाइट हाउसमा डोनाल्ड ट्रम्पको अध्यक्षतामा हुन लागेको एउटा बैठक अघि इजरायली सेनाको घोषणा आएको हो। अन्तर्राष्ट्रिय स्तरमा र देशभित्रै विरोध भइरहँदा गाजा सिटीमा भीषण हमला गर्ने योजनालाई इजरायली मन्त्री परिषदले अनुमोदन गरिसकेको छ। हमाससँग युद्धविरामबारे अप्रत्यक्ष वार्ताहरू गत महिना विफल भएपछि बेन्जामिन नेतन्याहुले हमला तीव्र पार्ने र सिङ्गो गाजालाई अधीनमा लिने मनसाय घोषणा गरेका थिए। करिब 1200 जनाको ज्यान लिएको र 251 जनालाई बन्धक बनाएको हमासले दक्षिणी इजरायलमा सन् 2023 को अक्टोबर 7 तारिकमा हमला गरेपछि इजरायलले आक्रमण थालेको हो। हमासको स्वास्थ्य मन्त्रालयका अनुसार इजरायली आक्रमणमा हालसम्म कम्तीमा 62,192 जना प्यालेस्टिनीहरू मारिएका छन्। गाजा युद्धमा हताहती सम्बन्धी सबैभन्दा भरपर्दो उपलब्ध तथ्याङ्क भएकोले संयुक्त राष्ट्र सङ्घले पनि त्यसैलाई उद्धृत गर्दै आएको छ।